नेपालमा कृषि क्षेत्रमा के कस्ता आधुनिक औजारहरु र प्रविधिहरू भित्रिएका छन् भन्ने जानकारी दिनको लागि आज पनि हामी उपस्थित भइसकेका छौं। दर्शकबिन, आज हामी जानकारी लिनेछौं घाँस काट्ने, खन्ने, जोत्ने, ड्याङ बनाउने, माटो सम्याउने, मकै छोडाउने लगायतका मेसिनहरूको बारेमा। यी मेसिनहरू कस्ता छन् र कसरी प्रयोग गर्न सकिन्छ।
तपाईँले घाँस यहाँ राखिदिएपछि अटोमेटिक घाँस तानेर यसले कटिङ गरेर निकालिदिन्छ र यसको क्षमता धेरै नै छ। निकै प्रख्यात भइरहेको छ, अहिले किसानहरूले प्रयोग रुचाइरहनु भएको छ। त्यस्तै यो अगाडि देखेको मेसिन खाल्टो खन्ने मेसिन हो, यसले खाल्टो खन्ने काम गर्छ। र यो ठुलो देखेको पम्प सेट हो। ठुल्ठुलो गरा, यदि ठुलो गरा छ भने घन्टामा 10 कट्ठा धान यसले आरामले काट्न सक्छ। र यसको फ्युल इफिसियन्सी पनि एक घन्टामा 1 लिटर डिजलले 10 कट्ठा धान काट्न सकिन्छ। अहिले आएको नयाँ हल हो, यसलाई एमबी प्लाउ भनिन्छ र यो एकदमै डिप गहिरो, धेरै गहिरो चाहिँ जोत्नको लागि प्रयोग गरिन्छ। नर्मल मकै छोडाउने खोल्साउने चाहिँ मेसिनहरू हुन्। जस्तो मकै भाँचियो, भाँचेको मकै ल्याएर एकचोटि राखिदिने, त्यसले खोल्सा टङ्ग्याउने काम गर्छ। मेसिन हो यो, बजारमा चर्चित छ। यो पेट्रोलबाट चल्ने टु स्ट्रोक मेसिन हो। त्यस्तै यो गार्डन टुल्स हेज ट्रिमर हो, फुलहरू मिलाउने, बगैँचाहरूमा फुलहरू।
आदरणीय दर्शकबिन नमस्ते, म प्रस्तोता दीपक गौतम। दर्शकबिन, आज पनि हामी कृषि सम्बन्धी जानकारी दिनको लागि चितवन जिल्लामा अवस्थित भरतपुर महानगरपालिकामा सञ्चालित आधुनिक कृषि किसान संसारमा आइपुगेका छौं। आउनुहोस् दर्शकबिन, नेपालमा के कस्ता आधुनिक कृषि औजारहरु र प्रविधिहरू भित्रिएका छन् भन्ने विषयमा जानकारी लिउँ।
नमस्कार, म रमेश तिवारी, यो आधुनिक कृषि किसान संसारको सञ्चालक। र म आज तपाईँहरूलाई हामीसित भएका विभिन्न कृषि औजारहरूको बारेमा संक्षिप्तमा भन्ने जनाउन गइरहेको छु। यो अर्को तराईको लागि निकै उपयोगी धान काट्ने, गहुँ काट्ने मेसिन हो। यसलाई रिपर पनि भनिन्छ। यो डिजल इन्जिन हो, यसमा पेट्रोल र डिजल दुईटै इन्जिन यसमा पाइन्छ। र यो मेसिन पनि तराई क्षेत्रलाई निकै नै प्रख्यात छ। यसले गरा, यदि ठुलो गरा छ भने घन्टामा 10 कट्ठा धान यसले आरामले काट्न सक्छ। र यसको फ्युल इफिसियन्सी पनि एक घन्टामा 1 लिटर डिजलले 10 कट्ठा धान काट्न सकिन्छ। र यो यसले गर्दाखेरि किसानहरूको लागतमा धेरै धेरै कमी आएको छ। मेन पावरको अभाव भएको अवस्थामा यसले धान काट्ने काममा निकै सहयोग गरेको छ। र यो मेसिन पनि हाम्रो सिजनमा धेरै नै बिक्री हुने मेसिन मध्येमा पर्छ। अहिले आएको नयाँ हल हो, यसलाई एमबी प्लाउ भनिन्छ र यो एकदमै डिप गहिरो, धेरै गहिरो चाहिँ जोत्नको लागि प्रयोग गरिन्छ। नर्मल्ली हरेक 5 वर्षमा एकचोटि जमिनलाई चाहिँ यति नै डेप्थमा चाहिँ माटो पल्टाउनु पर्ने अहिलेको जुन वैज्ञानिक कृषि प्रणाली त्यो देखाएको हुनाले यो एमबी प्लाउ पनि निकै नै आवश्यक छ र यो नयाँ चिज हामीले अहिले मार्केटमा ल्याइरहेका छौँ। ट्र्याक्टरबाट चल्ने र यसमा हाइड्रोलिक सिस्टमबाट काम गर्ने हुन्छ। यसले कुनै पिटिओ साफ्टबाट नघुमिकन हाइड्रोलिकले घुमाउने भएको हुनाले 35 एचपीभन्दा माथि ट्र्याक्टरबाट यसमा काम गर्न सकिन्छ।
ए, अरू कम्पनीहरूले प्रडक्ट गरेको छैन यसलाई।
गरेको छैन। यो पन्जाबबाट आएको हो। यो मकै छोडाउने खोल्साउने चाहिँ मेसिनहरू हुन्। जस्तो मकै भाँचियो, भाँचेको मकै ल्याएर एकचोटि राखिदिने, त्यसले खोल्सा टङ्ग्याउने काम गर्छ। त्यसपछि फेरि त्यो खोलिसकेको मकैलाई छोडाउने काम पनि गर्छ। यो पनि उति नै प्रख्यात मेसिन हो। त्यस्तै धान कुट्ने, मकै पिस्ने मिलहरू हुन्। हामीसित धेरै प्रकारका मेसिनहरू यहाँ रहेको छ। मेसिन हो, यो पनि ट्र्याक्टरबाट चल्ने मेसिन हो। 35 एचपीभन्दा माथिको ट्र्याक्टरले चल्छ। यसमा बेल्ट सिस्टम हुन्छ। तपाईँले घाँस यहाँ राखिदिएपछि अटोमेटिक घाँस तानेर यसले कटिङ गरेर निकालिदिन्छ। र यसको क्षमता धेरै नै छ। ठुल्ठुलो फर्महरूको लागि व्यावसायिक रूपमा घाँस काट्नलाई पनि मेसिनको प्रयोग हुन्छ। यसलाई साफ कटर भनिन्छ। यो ट्र्याक्टरबाट चल्ने अर्को मेसिन हो।
कति एचपीको त्यो?
यो 35 एचपीभन्दा माथिकोबाट चल्छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले यो मेसिन आफ्नो कामको सजिलो लागि किन्ने हो। बजारमा धेरै प्रकारका मेसिनहरू आएका छन्, धेरै ब्रान्डका कुराहरू देखिरहेका हुन्छन्, कोही सस्तो देखाइरहेका हुन्छन्। तर हामी के भन्छौँ भने तपाईँ सस्तो होइन गुणस्तरमा जानुहोस्। गुणस्तरमा जानको लागि के गर्नु पर्यो भने यी जसले त्यो मेसिन प्रयोग गरेको छ त्यो किसानसित बुझ्नुहोस्, फिल्डमा गएर एकचोटि हेरिदिनुहोस् त्यो मेसिनले कस्तो काम गरिरहेको छ, स्वयं प्रयोगकर्ताले के भन्छ, त्यसलाई आधार मानेर खरिद गर्नलाई म अनुरोध गर्दछु।
र खरिद गर्नुभन्दा अगाडि दुईचोटि सोच्नुहोस्, तिनचोटि सोच्नुहोस्, किनकि एउटा चिज किनेपछि तपाईँले किन्नुभयो, तपाईँलाई चाहिने बेलामा चिज बिग्रियो, चिजले काम गर्न सकेन, तपाईँले जति काम गराउन खोज्नु भएको छ त्यति मेसिनले गर्न सक्दैन भने त्यस्तो मेसिनमा पैसा खर्च गरेर तपाईँहरूको पैसाको पनि बर्बादी, समयको बर्बादी र तनाव पनि हुन्छ। तसर्थ म विनम्र अनुरोध के गर्न चाहन्छु भने सस्तो होइन, गुणस्तरलाई ध्यान दिनुहोस्, गुणस्तरमा आउनुहोस्, बरु ढिलो किन्नुहोस्, एकछिन सोच्नुहोस् र राम्रो चिज किन्नुहोस् भन्न चाहन्छु। मेसिन हो यो, बजारमा चर्चित छ, यो पेट्रोलबाट चल्ने टु स्ट्रोक मेसिन हो। त्यस्तै यो गार्डन टुल्स हेज ट्रिमर हो, फुलहरू मिलाउने, बगैँचाहरूमा फुलहरू मिलाउने मेसिन हो यो, यो इलेक्ट्रिकबाट चल्ने हो। त्यस्तै यो पेट्रोलबाट चल्ने त्यस्तै खालको मेसिन हो। यो आरा हो, रुख काट्ने आरा हो, इलेक्ट्रिकबाट चल्ने आरा हो। र यो अहिले आएको नयाँ मेसिन हो जसबाट चाहिँ यसले औषध विषादीलाई धुवाको रूपमा परिणत गरेर धुवामा चेन्ज गर्छ। यसलाई फगिङ मेसिन भन्छ, जुन अहिले डेङ्गु नियन्त्रणको लागि पनि धेरै नै प्रभावकारी छ यो मेसिन। त्यस्तै यसमा त्यसकै ठुलोमा यो मेसिन छ, यो मेसिन पनि धुवाबाट नै विषादी हान्ने, जस्तो धानमा पतेराहरू लाग्यो, किराहरू लाग्यो भने धुवा मार्फतबाट कन्ट्रोल गर्ने मेसिन यो हो। त्यस्तै यी पानी तान्ने पम्पहरू हुन्, यी पनि विषादी छिट्ने ठुल्ठुलो एरियामा विषादी डिजेल इन्जिनबाट चल्ने चाहिँ मेसिन हो यो। यसले दुईजना मान्छेले 100-100 मिटरको पाइप लिएर दुई साइडमा चाहिँ काम विषादी छिर्न सकिन्छ। यो सानो गोडमेल गर्ने हात्ती ट्र्याक्टर हो यो, गरासा बारीको लागि सानो तरकारी खेतीको लागि गोडमेल गर्ने टु स्ट्रोक इन्जिन हो। त्यस्तै यो एउटा मेसिन छ, यो दाना मल बिउ छिट्ने मेसिन हो यो पेट्रोलबाट चल्ने, यो पनि अत्यन्त प्रभावकारी मेसिन हो। त्यस्तै यो बगैँचाको लागि गार्डन टुल्सको लागि चाहिँ पातहरू टिप्ने सफा गर्ने मेसिन हो। अर्को यो मेसिन छ, यो घाँस काट्ने मेसिन हो। यो चाहिँ कम्मरमा भिरेर घाँस काट्ने मेसिन, यो निकै चर्चित छ, यो मेसिन पनि निकै प्रख्यात भइरहेको छ, अहिले किसानहरूले प्रयोग रुचाइरहनु भएको छ। त्यस्तै यो अगाडि देखेको मेसिन खाल्टो खन्ने मेसिन हो यो, यसले खाल्टो खन्ने काम गर्छ। र यो ठुलो देखेको पम्प सेट हो, ठुल्ठुलो खोलाबाट तलाउबाट पानी तान्न पऱ्यो भने ठुलो क्षमताको पानी तान्ने यो पम्प सेट हो। यो लेजर ल्यान्ड लेभलर भन्ने मेसिन हो, यो ट्र्याक्टरबाट अपरेट, ठुलो ट्र्याक्टरबाट अपरेट हुन्छ। यसले चाहिँ जमिनको लेभल एक कर्नरबाट अर्को कर्नरसम्म एकै लेभलको बनाउने र यसमा कम्प्युटर जडान गरिएको हुन्छ, त्यसको साइडमा कम्प्युटर बसेको हुन्छ, कम्प्युटर र यसको लेजरबाट कनेक्ट भएर जमिनको लेभललाई चाहिँ कम्प्लिट गर्ने काम गर्छ। यो अहिलेको आधुनिक मेसिन हो, जुन मेसिन नेपालको लागि अत्यन्त आवश्यक छ। यसको प्रयोग गऱ्यो भने बल्ल हाम्रो राइस ट्रान्सप्लान्टर भन्ने मेसिनको चाहिँ प्रयोग सफल हुने देखिन्छ यसमा।
आफ्नो परिचय पनि दिनु।
म राजाराम तिवारी, आधुनिक कृषि किसान संसार सञ्चालक र हामी विगत 6-7 वर्षदेखि कृषिको काम गरिरहेछौँ। र अब हाम्रो अनुभवको आधारले चाहिँ यो कृषिलाई अब सबै यान्त्रिकरण गर्ने, यान्त्रिकरण बिना चाहिँ अब कृषि सम्भव छैन भन्ने एउटा सोचमा समग्र किसान राज्य नै लागेको अवस्था छ। अब यान्त्रिकरण त गर्ने, कसरी गर्ने, कस्तो खालको यान्त्रिकरण गर्ने, के गर्ने भन्ने कुरामा अब जस्तो सुकै भए पनि यन्त्र भनेको चाहिँ गुणस्तरीय नै हुनुपर्छ। र आधुनिक कृषि किसान संसारले चाहिँ एउटा गुणस्तरलाई कायम राख्नको लागि विगत 6 वर्षदेखि अब हाम्रो एउटा पहिचान भनेकै गुणस्तर हो र गुणस्तर बिनाको चाहिँ कृषि यान्त्रिकरण सम्भव छैन भन्ने हिसाबले नै काम गरिरहेका छौँ। र त्यही हिसाबले हामी जहाँ जहाँ पुगेका छौँ किसानहरूको जुन फिडब्याक हामीलाई आउँछ त्यसले गर्दाखेरि हामी सन्तुष्ट नै छौँ र यो गुणस्तरलाई हामी कायम राख्ने चाहिँ बाचा पनि सम्पूर्ण किसानहरूमा हामी व्यक्त गर्दछौँ। र हामीसित अब केही काम गर्दै जाँदाखेरि केही गल्ती कमजोरीहरू पनि हुन सक्छन्, त्यो भयो भने पनि सुधारिने र उहाँहरूको एउटा गिभ एन्ड टेक मेथडबाट इन्टरेक्सनको हिसाबले पनि हामी पुगेका पनि छौँ र किसानहरूको सन्तुष्टि नै हाम्रो पहिचान हो भन्ने चाहिँ हामी बनाउन खोजिरहेको छौँ र बनि पनि रहेको छ भन्न चाहन्छु सम्पूर्ण किसानहरूलाई।
आदरणीय दर्शकवृन्द, हामी यस्तै विविध विषयहरूका बारेमा जानकारी दिँदै जानेछौँ। केही त्यस्तो कमी कमजोरी भएमा या सल्लाह सुझाव भएमा हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नछुटाउनुहोला। सब्सक्राइब गरिसक्नु भएपछि हामीले यस्तै अरू धेरै जानकारीहरू लिएर आउनेछौँ। तिनको बारेमा जानकारी लिन तपाईहरूलाई सहज हुनेछ। त्यसकारणले पनि सब्सक्राइब अनिवार्य रूपमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, सल्लाह सुझावको अपेक्षा गर्दै आगामी दिनमा यस्तै जानकारी लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छौँ।
हामीले यसलाई किसान क्राफ्ट।
हस्त नमस्ते।